ल हेर्नुहोस् साथीहरू, रायो साग कस्तो भएर कत्रा कत्रा पात भएर फलेको छ। हेर्नु कति सप्रेको, हेर्नु न के कत्रा पात यो। हेर्नुहोस् रायो साग अर्ग्यानिक, विषादी नहालेको यस्तो राम्रो भएको छ। हेर्नुहोस्, बजारमा पाइने सबै विषादी हालेको हुन्छ, हाम्रो त विषादी छैन, विषादी रहित सागलाई हेर्नु कत्रा कत्रा पाती। हेर्नुहोस् त, हेर्नुहोस् साथीहरू, रायो साग कस्तो राम्रो भएको, मिठो पनि छ। हेर्नुहोस् त, हेर्नुहोस् कत्रो पात। हेर्नुहोस् यहाँ हाम्रो रायो साग, हेर्नु यति धेरै फलेको छ यसपालि। खाएर हामीले कति खाइसक्यौँ, डुकु पनि लाग्न थालिसक्यो। ए हेर्नुहोस् त, हेर्नुहोस् गाइजहरू, रायो साग यो प्वाल प्वाल चाहिँ किन परेको भन्नुहुन्छ भने विषादी नहालेर किराले खाएको। यो किराले नखानुको लागि विषादी हाल्नुपर्ने हो, हामीले विषादी हालेको छैनौँ, त्यही भएर किराले खाएको। कत्रो पात छ हेर्नु, हेर्नु ल हेर्नु, यस्तो प्वाल प्वाल परेको भए पनि एकदम मिठो छ। हेर्नुहोस् साथीहरू, यहाँ कत्रो हो पाती, हेर्नुहोस् त, प्वाल प्वाल परे पनि मिठो छ गाइजहरू। रायो साग हेर्नुहोस् यहाँ कति राम्रो भएको छ। खान आउनु होला, लिन आउनु होला, कहाँ हुनुहुन्छ, कता कता हुनुहुन्छ। हेर्नुहोस्, हेर्नु त यहाँ चाहिँ बकुल्ला, यी फुल फुल्न लागेको छ, बकुल्ला फल्छ, टन्नै फुल फुलेको छ। हेर्नुहोस् बकुल्ला, ए बकुल्ला पनि अब फुल फुल्यो, अब फल पनि लाग्छ। हेर्नुहोस् यहाँ केराउ, केराउ पनि राम्रो भएको छ। हेर्नु त केराउ, मटरको साग, हेर्नुहोस् टमाटर, केराउ, बकुल्ला फुलेको। हेर्नुहोस् धनियाँ, हेर्नुहोस् यो चाहिँ कस्तो नामै बिर्सेँ मैले यसको, अहिले भर्खरै लेमन ग्रास होइन, रोजमेरी। लसुन, लसुन चाहिँ राम्रो छैन यसपालि, सुक्यो। हेर्नु लसुन साथी हो, यो चाहिँ सानो छ, यी लसुन अलिक सानो छ, यो अलिक ठुलो छ लसुन। हेर्नुहोस्, अहिले फुलको कति हाल्थेँ भिडियो, अब अहिले जाडो महिनामा चाहिँ हाम्रो छैन त्यति फुल। यो क्यालेन्चो र यो अमिलो फुल मात्रै छ। हेर्नु क्यालेन्चो कति राम्रो भएको छ, रोज जस्तै है, रोज ठ्याक्कै रोजै आकारको कस्तो फुल्ने क्यालेन्चो पनि। यसको प्लान्ट चाहिँ यस्तो हुन्छ क्याक्टस जस्तो, तर एकदम फुल्छ। यो पनि धेरै कलर हुन्छ क्यालेन्चो। हेर्नु न, अरू त सबै हाम्रो यी जिरेनियमहरू अहिले त छैन फुलेको जाडोले। अब यो असर्फी फुलहरू फुल्दैछ, हेर्नुहोस्। यहाँ पनि यो असर्फी फुल, यता पनि किराले खाएर हेर्नु नि, यहाँ चाल्नु जस्तै बनाएको छ हाम्रो साग, विषादी नहालेको भएर पुरै खाएको छ किराले। हेर्नु यो कडी पत्ता, हेर्नुहोस् चाहिँ असर्फी, हेर्नुहोस्। यो फुलको नाम थाहा छैन। ल हेर्नु असर्फी कति राम्रो भएको छ। उता पनि छ असर्फी, हेर्नुहोस्।
साथीहरू, कोही फुल्दैछ, कोही मऱ्यो। यो एज अलवेज पिच कलरको घन्टी फुल भइहाल्यो, हेर्नुहोस्। अनि त्यसपछि यहाँनिर छ यो लक्की प्लान्ट। अब यो स्नेक प्लान्ट नराख्नु रे भन्छन्, अब के गर्ने हो थाहा छैन। अब लक्की प्लान्ट निकाल्ने, स्नेक प्लान्ट निकालिदिनु पर्ला। लक्की प्लान्ट कति राम्रो छ, यो मात्रै राख्ने।